साथी हो, फिनल्यान्डको जुन अहिलेको प्राइम मिनिस्टर छ नि, त्यसले के भनेको छ भन्दाखेरि 2027सम्म हाम्रो गभर्मेन्टको टार्गेट छ कि म यहाँका फिनल्यान्डमा 1 लाख जब हुन्छ नि, 1 लाख जब यहाँ म प्रोभाइड गर्छु होइन। It mean म एक फिनल्यान्डमा 2027सम्म 1 लाख जब ओपन हुनेवाला छ। तर अर्को डाटाले के भन्छ भन्दाखेरि फिनल्यान्डको जुन अनइम्प्लोइमेन्ट रेट छ नि, त्यो एकदमै इन्क्रिज हुँदैछ। र त्यसपछि आज जुन एउटा डाटा आएको छ त्यसले के भन्छ भन्दाखेरि योभन्दा अगाडि सालको कम्पेयरमा अहिले फिमेल जुन बेरोजगार छन् त्यसको सङ्ख्या 46,000 छ भने मेलको सङ्ख्या 18,000 छ है। र नेक्स्ट इयरको योभन्दा पहिले बितेको इयरसँग कम्पेयर गर्दाखेरि फिमेलको बेरोजगारीको सङ्ख्या 20,000ले बढेको छ भने मेलको 3,000ले बढेको छ है। मिन्स एकदमै अनब्यालेन्स छ मेल फिमेल, गभर्मेन्टको लक्ष्य र अहिले बेरोजगार हुनेको सङ्ख्या। सो तपाईँहरूले आजको भिडियो जसरी पनि हेर्नै पर्नेछ है, एकदमै इम्पोर्टेन्ट छ। हे एभ्रिवान, नमस्ते and welcome back to my another new blog video. म ठ्याक्क अहिले उकालो चढ्दै थिएँ। ठ्याक्क उकालो चढ्ने बेला मलाई हाम्रो देश याद आयो क्या है, नेपाल याद आयो होइन। ठ्याक्क हेर्नुहोस् तपाईँ, एक्ज्याक्टली यस्तै उकालो छ होइन, यस्तै त हुन्छ नि हामीतिर होइन, पुरै यस्तो उकालो छ, हल्का भिड टाइपको है, तल हल्का सिटीहरू छन् अनि यता पुरै जङ्गल छ। म तपाईँलाई देखाउँछु होइन, यो पुरै जङ्गल छ है। यहाँ डिफ्रेन्स के छ भन्दाखेरि बाँकी सबै चिज सेम छ होइन, सेम नेचर छ, सायद यो नेचरभन्दा हाम्रो देश नै अगाडि छ है। तर यहाँ डिफ्रेन्स के गरिदिएको छ भन्दाखेरि यहाँ एउटा ट्याक्क डस्टबिन हालिदिएको छ है, डस्टबिनभित्र मजाले एउटा प्लास्टिक लगाएको छ है, क्यामेरामा नआएको होला, लगाएको छ। अनि यहाँ मजाले यस्तो एउटा बस्ने बनाइदिएको छ है। र फिनल्यान्डको अर्को विशेषता के छ भन्दाखेरि तपाईँ जुनसुकै ठाउँमा जानुहोस् होइन, मजाले जङ्गलहरूभित्र तपाईँ हिँड्नुहोस्, दौड्नुहोस्, तपाईँ मजाले यस्तो बस्ने चाहिँ ठाउँ ठाउँमा पाउनुहुन्छ क्या। फिनल्यान्ड र हाम्रो देशमा एउटा चिज के म्याचिङ छ नि, जस्तो हराभरा छ नि हाम्रो देश है, हरियो वन नेपालको धन, त्यस्तै यहाँ नि जङ्गलहरूलाई यिनीहरूले आफ्नो प्रकृतिलाई होइन यस्तो मजाले केयर गरिराखेको छ है, यस्तो मजाले मेन्टेन गरेर राखेको छ होइन। तपाईँ जुनसुकै ठाउँमा जानुहोस् तपाईँ डस्टबिन पाउनुहुन्छ क्या। र यहाँ त यतिसम्मले देखेको छु, कुकुरको जुन पोटी हुन्छ नि, त्यो पोटीलाई पनि तिनीहरूले टिस्यु पेपरले त्यसलाई समात्छन्, जङ्गलमा किन नहोस् है, जङ्गलमा हुँदा पनि त्यसलाई समातेर प्लास्टिकमा राख्छन्, त्यो लिएर जहाँ फाल्नुपर्ने प्रोपर ठाउँ त्यहाँ गएर फाल्छन् क्या। त्यो हो, आज यहाँको टेम्परेचर 30 डिग्री सेल्सियस छ, 30 बिलिभ भइरहेको छैन कि यहाँको टेम्परेचर, फिनल्यान्डको टेम्परेचर 30 डिग्री पुगेको छ भनेर है। फेसबुक मार्केट प्लेसहरूमा नि सबैभन्दा बढी मान्छेले खोज्ने भनेको त्यो फ्यान हो क्या, टेबल फ्यानहरू हुन्छ नि, त्यो स्पेसली खोजिरहेछन् है। र सो साथीहरू, तपाईँहरूसँग म एउटा 2-4 दिन पहिले एउटा यहाँको न्युज सेयर गरेको थिएँ है, जसमा के थियो भन्दाखेरि अहिले फिनल्यान्डको जुन अनइम्प्लोइमेन्ट रेट छ नि त्यो इन्क्रिज भएर होइन 10.2% पुगिसक्यो भनेर मैले तपाईँहरूसँग सेयर गरेको थिएँ है। र त्यो भनेको यो यहाँको एउटा अथोराइज होइन, तपाईँको नेसनल स्तरको एउटा जुन न्युज च्यानल छ त्यसले छापेको न्युज हो है। र प्रायः सबैले त्यो न्युजलाई यहाँ बिलिभ गर्छन् क्या है, भरोसा गर्छन् त्यो न्युजलाई होइन। अनि एक्ज्याक्टली आजभन्दा 7-8 महिना पहिले जुन फिनल्यान्डको अनइम्प्लोइमेन्ट रेट थियो त्यो तपाईँको 9.2% थियो र अहिले त्यो नियरली 1% इन्क्रिज गरेर अब तपाईँको 10.2% भइसक्यो भनेर म तपाईँहरू समक्ष एउटा न्युज तपाईँहरूसँग सेयर गरेको थिएँ होइन। र स्पेसली यसको रिजन के थियो भन्दाखेरि हामी नेपालदेखि जुन भाइहरू अहिले आउँदै हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँहरूलाई यो मेन्टेलिटी बसोस् कि होइन अहिले के छ त फिनल्यान्डको जब कन्डिसन भनेर होइन, त्यसको लागि। र अहिले साथी हो बाहिर एउटा के खबर बाहिर आएको छ भन्दाखेरि अहिलेको जुन गभर्मेन्ट छ होइन, त्यसको प्राइम मिनिस्टरले यो गभर्मेन्ट भन्दाखेरि एउटा टार्गेट लिएको थियो है, एउटा कमिटमेन्ट गरेको थियो कि म फिनल्यान्डमा 2027भित्रमा है, 2027भित्रमा म नियरली 1 लाख जब है, 1 लाख होइन, 1 लाख जब भ्याकेन्सी निकाल्छु र लगभग म 1 लाख मान्छेलाई जागिर दिन्छु भन्ने कुरा त्यसले निकालेको थियो। र यहाँ के हुन्छ भन्दाखेरि कुनै गभर्मेन्टले कुनै चिज बोल्नुभन्दा अगाडि 10 चोटि सोध्छन् र बोलिसकेपछि वान टाइम हुन्छ क्या, एकचोटि बोलिसक्यो भने बोलिसक्यो, त्यसमध्येमा तिनीहरूले काम गर्न सुरु गर्छन्। र त्यो प्राइम मिनिस्टरको अनुसार अलरेडी त्यो प्रोजेक्ट सुरु भइसकेको छ भन्ने कुरा गरेको छ। कहिलेसम्म? 2027सम्म। तर के छ भन्दाखेरि अहिले त्यसलाई ब्यालेन्स गर्न सकिरहेको छैन कि गभर्मेन्टले। एक साइडमा अनइम्प्लोइमेन्ट एकदमै इन्क्रिज भइरहेछ र अर्को साइडमा जुन कमिटमेन्ट गरेको थियो त्यो कता कता फेल भइरहेको देखिरहेछ क्या।
है। 1 लाख मान्छेलाई जागिर दिनु भनेको फिनल्यान्ड जस्तो कन्ट्रीमा हल्का च्यालेन्जिङ नै छ है, किनभने यहाँको जुन पपुलेसन छ त्यो एकदमै कम छ होइन। एकै धेरै ठुलो इकोनोमी भएको कन्ट्री पनि होइन। त्यसको हिसाबले 1 लाख मान्छेलाई तपाईँको अब धेरै छैन, नियरली 2 वर्षभित्रमा होइन, 2 वर्ष पनि भन्न सकिँदैन, 1.5 इयर्सभित्रमा जब दिनु भनेको हल्का च्यालेन्जिङ नै छ। त्यसमा पनि अर्को ठुलो कुरा के हो भन्दाखेरि, अहिलेको के च्यालेन्जिङ भयो भन्दाखेरि जुन एउटा औसत हुन्छ नि है मेल र फिमेलको बिचमा जागिर गर्ने, त्यसमा धेरै नै डिफ्रेन्स देखिएको छ क्या। नेक्स्ट इयरको र अहिलेको कम्पेयर गर्दाखेरि, पहिलेको र अहिलेमा कम्पेयर गर्दाखेरि एकदमै ठुलो ग्राफमा डिफ्रेन्स भएको छ, एकदमै डिफ्रेन्स भएको छ। र म तपाईँको यसको न्युज को जुन स्क्रिनसट छ त्यो साइडमा लगाइदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। र यसमा गभर्मेन्टले स्पेसली होइन यो चिजको लागि यो चाहिँ यस्तो नहुनुपर्ने हो होइन, किन जुन कन्ट्रीमा मेल फिमेल दुइटैलाई बराबर नजरले देखिन्छ त्यहाँ यस्तो किन भएको हो भन्ने कुरामा एकदमै अहिले यो चिजलाई ध्यान दिइरहेको छ। प्रायोरिटी डाटाले के भन्छ भन्दाखेरि फिमेल होइन जोसँग जागिर छैन तिनीहरू भनेको 46,000 छन् डाटा है, लगभग 46,000 वोमेनसँग फिमेलसँग अहिले रोजगारी छैन र 18,000 मेल छन् जोसँग रोजगारी छैन। अब कति डिफ्रेन्स छ हेर्नुहोस्, 46,000 र 18,000। अब 18,000 मेलसँग रोजगारी नहुनु र 46,000 फिमेलसँग रोजगारी नहुनु भनेको दुइटोको बिचमा त धेरै अनब्यालेन्स भयो नि त है। सो अहिले गभर्मेन्ट एकदमै मतलब टेन्सनमा छ क्या। र अर्को चिज के हो भन्दाखेरि यो अब गभर्मेन्टले के विचार गरिरहेको छ भने योभन्दा पहिलेको इयरहरूमा होइन र अहिलेको इयरमा दुइटोको बिचमा कति छ त होइन, कतिले इन्क्रिज भएको छ है, फिमेलको बेरोजगारी कतिले बढाएको छ र मेलको बेरोजगारी कतिले बढाएको छ। यो डाटा हेर्दाखेरि के आयो बाहिर भन्दाखेरि फिमेलको जुन हुन्छ नि अगाडि सालको कम्पेयर गर्दाखेरि यो इयर आइपुग्दाखेरि 20,000ले बढेको छ भने मेलको केसमा ओन्ली 3,000ले बढेको छ। कता 20,000 कता 3,000। यो भनेको फिनल्यान्डको है, फिनल्यान्डको कुरा हो। र त्यति मात्रै होइन, भर्खर एउटा न्युज पेपरले के छापेको छ भन्दाखेरि योभन्दा अगाडिका मन्त्रीहरू जुन थिए होइन, जो पोलिटिसियनहरू थिए, तिनीहरू पनि धेरै छन् यस्ता जो बेरोजगार छन् भने यो चिजहरूले है, यो चिजहरूले तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ कि फिनल्यान्डको रियलमा के छ त अहिले कन्डिसन, के जबको सिरियसली के छ कन्डिसन होइन, यहाँदेखि तपाईँहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। र यो चिजहरू अब मैले आफ्नो आफैले बनाएको त होइन। सो यो डाटाहरूले होइन, यो डाटाहरूमा ले र यस्ता यस्ता न्युजहरू बाहिर आउनुको पछाडि होइन गभर्मेन्ट सिरियस नभएको होइन, गभर्मेन्ट एकदमै सिरियस छ होइन, त्यो पनि म केही गरौँ भन्ने सोचिरहेछ है। र त्यसले पनि अलरेडी एनालाइसिस गरिरहेछ यो कुराहरूमा, किनकि त्यसले गरेका जुन कमिटमेन्टहरू छन् त्यो त्यसलाई पुरा गर्नुपर्ने छ है। तर त्यो चिज एकदमै च्यालेन्जिङ छ, किनकि देशको जुन यो देशको मात्रै कुरा होइन, प्रधानमन्त्रीले अर्को चिज के एड गरेको छ भन्दाखेरि यो भनेको हाम्रो समस्या मात्रै होइन, यो ग्लोबल समस्या हो, यो एउटा हाम्रो कन्ट्रीमा मात्रै भएको होइन, सबै कन्ट्रीमा भएको हो है। र हजुरहरूलाई म पहिलेदेखि के चिज सेयर गर्छु भन्दाखेरि, पहिलेदेखि के भन्दै आएको छु भन्दाखेरि जुन हाम्रो यो फिनल्यान्ड कन्ट्री छ नि त्यो भनेको अरू कन्ट्रीहरू जस्तो होइन धेरै नै कम्पनीहरू भएका होइन, जसले देशलाई एकदमै ग्रोथ गर्न सक्छ त्यस्ता कन्ट्री होइन। यो भनेको एउटा ब्यालेन्स होइन, ब्यालेन्स मिलाएर हिँड्ने एउटा कन्ट्री हो होइन। कसरी यहाँका सिटिजनको जुन हुन्छ नि एउटा मेन्टली अनि एउटा इमोसनली, त्यसपछि एउटा फिजिकली होइन, र एउटा फाइनेन्सियली, यो सबै चिज हेर्न खोज्छ क्या त्यसले। यो यहाँको गभर्मेन्टको के हुन्छ भन्दाखेरि प्रायोरिटी यहाँका जुन त्यसका सिटिजनहरू छन् त्यो धेरै पैसावाला पनि नहोस् र धेरै गरिब पनि नहोस्, त्यसको त्यस्तो हुन्छ। त्यही भएर यसले अरू अरू चिजहरूमा एकदमै खर्च गरेर आउँछन् क्या होइन, लाइक मेन्टली पिसको लागि होइन, फिजिकल वर्कआउटहरूको लागि होइन, यो चिजहरूमा एकदमै ध्यान दिएको हुन्छ क्या। सो तपाईँ यो चिजहरू मैले यहाँ निकाल्नु र तपाईँहरूको समक्ष लिएर आउनुको पछाडि एउटा मात्रै मेरो मोटिभ के छ भन्दाखेरि, मेरो रिजन के छ भन्दाखेरि तपाईँहरूको समक्ष लिएर आउनु, तपाईँहरूलाई म डिमोटिभेट गर्नका लागि यो डाटाहरू लिएर आएको होइन। तपाईँहरूलाई म रियालिटी के छ होइन, के छ अहिले सिचुएसन फिनल्यान्डको होइन। तपाईँहरू भोलि गएर त्यहाँ गएर तपाईँलाई गाह्रो हुन्छ, त्योभन्दा बेटर, किनकि तपाईँ अहिले आफ्नो होम कन्ट्रीमा हुनुहुन्छ है, अहिले डिसिजन तपाईँको हातमा छ होइन। यो इन्फर्मेसनहरू तपाईँसँग होइन, तपाईँ आफ्नो होम कन्ट्रीमा हुँदा नै तपाईँहरूलाई थाहा छ भने यो चिजहरूले तपाईँलाई धेरै नै बेनिफिट हुन्छ क्या, धेरै नै बेनिफिट हुन्छ है। अब यस्ता चिजहरू होइन डाटामा आधारित भएर तपाईँलाई धेरै होला कम होला जसले तपाईँहरूलाई भन्छन् होला, सिधै भन्छन् होला कि जब छैन, यो छैन, त्यो छैन भन्ने कुराहरू गर्ने त धेरै हुन्छन्, तर के को आधारमा एउटा एनालाइसिस त गर्नु पऱ्यो नि होइन। म तपाईँहरूलाई स्क्रिनसट जहिले पनि म यस्तो कुराहरू ल्याउँदाखेरि तपाईँहरूको समक्ष म अफिसियल जुन स्क्रिनसटहरू हुन्छ नि त्यो लगाइदिएको हुन्छ। अब त्यहाँ कुन न्युज पेपरले हालेको भन्ने क्लियरली हुन्छ, तपाईँहरू त्यहाँदेखि सर्च गर्न सक्नुहुन्छ होइन, रिसर्च गर्न सक्नुहुन्छ, यो चिजहरू हुन्छ। अब जस्तै मलाई नै आफै म यहाँ आउँदाखेरि मैले धेरै नै रिसर्च गरेको थिएँ क्या। त्यही भएर मैले के गरेँ भन्दाखेरि अरू अरू साथीहरूले आउने बित्तिकै आफ्नो जुन लिभिङ एक्सपेन्सेसहरू हुन्छ तिनीहरूले घर पठाइदिए, तर मैले गरिनँ होइन। जबसम्म मैले जब पाइनँ मैले गरिनँ। मैले फ्यामिलीलाई क्लियरली भनेको थिएँ कि मलाई त्यहाँ गएर प्रब्लम हुन्छ, त्योभन्दा बेटर तपाईँहरू अहिले नै जोदेखि पैसा लिनुभएको छ त्यसलाई पहिले नै भनिदिनुहोस् कि है अहिले म दिन सक्दिनँ, यति पछि दिन सक्छु भन्ने कुरा हुन्छ। अब म सेटल भइसकेपछि, किनभने यत्रो खर्च गरेर आएको हुन्छ र आइसकेपछि यहाँ उदास हुनु, यहाँ कुनै त्यस्ता किसिमका इन्फर्मेसनहरू पाउनु भनेको र त्यसपछि डिसिजन लिनु it's not good होइन। सो तपाईँ जहाँ हुनुहुन्छ आफ्नो कन्ट्रीमा हुनुहुन्छ होइन, त्यहीँ बरु टाइम टेकन लिएर होइन, बुझेर सोचेर आउँदा बेटर हुन्छ।